हरेक दिन एक सानो राक्षसले बाँदरलाई तातो फलामको सिक्रीले 10,000 पटक निर्दयतापूर्वक कोरा हान्थ्यो। यो पीडा 50,000 वर्षसम्म चल्यो। तर यति हुँदाहुँदै पनि बाँदरको आँखा अलिकति रातो मात्र भयो र उसको शरीरको एउटा रौँ पनि झरेन। नालायक सानो राक्षसको रक्तचाप बढेर 280 पुग्यो र उसले फेरि कोरा हान्न थाल्यो। तर उसको मालिकले उसलाई रोक्यो र सोध्यो, "यो बुद्धको सुइहुन्बो हो। के तिमी यसको स्वाद लिन चाहन्छौ, बाँदर?" मालिकले सुइहुन्बोलाई हावामा फ्याँक्यो, जसबाट सुनौलो प्रकाश निस्क्यो। त्यसको शक्तिशाली आकर्षणले बाँदरको आत्मालाई शरीरबाट बाहिर खिच्यो र 10,000 वर्ष पुरानो फलामको सिक्री पनि धुलोमा परिणत भयो। बाँदरले पहिलो पटक मृत्युको डर महसुस गर्यो, तर उसको सङ्घर्ष व्यर्थ थियो। वास्तवमा यो पीडा उसले भोग्नुपर्ने थिएन। कथा 1 लाख वर्ष पहिले सुरु हुन्छ, जब राक्षसहरूले संसारलाई उल्ट्याउन सक्ने तीन महान दिव्य अस्त्रहरूका लागि लडे, जसले गर्दा तीनै लोकमा विनाश फैलियो। जब सन्तुलन गुम्न लागेको थियो, एक शक्तिशाली सिंह बाँदरको जन्म भयो। उसँग असीम शक्ति थियो र तिनै लोकको शान्तिका लागि अथक प्रयास गर्यो। तर समय बित्दै जाँदा द्वेषले उसको शक्तिलाई सोस्यो र त्यसबाट जिउटोङ युआनहाउ नामक एक दुष्ट बाँदरको जन्म भयो। यी दुई बाँदरहरू, एक असल र एक दुष्ट, दुवैसँग अपार शक्ति थियो। 800 चरणको लडाईँपछि दयालु बाँदर सुन सियासोन पराजित भयो र उसलाई विक वाटर बन्दी बनाइयो। जिउटोङ युआनहाउले सन सियाओनको सबै कृति चोरेर आफूलाई एक अमर युद्ध देवताको रूपमा स्थापित गर्यो। हाल तिनै लोक फेरि अशान्त भएको छ। जौयुवान सिटीमा तीनवटा रहस्यमय हत्या भएका छन्, जहाँ मृतकहरूको निधारमा रगतको अक्षर कुँदिएको छ। जौ युङयाङ नामक पर्वत देवताले अनुसन्धान गर्दा शवको छेउमा सेतो कमलको फूल भेट्टाए, जसले गर्दा उनी डरले काँप्न थाले। यो यु बिङछिङको चिनो थियो, जो राक्षसहरूको सर्वोच्च राजकुमारी थिइन्। उनी शक्तिशाली मात्र नभई अत्यन्त क्रूर पनि थिइन् र हत्या गरेपछि सधैँ कमलको फूल छोड्ने गर्थिन्। जौ युयान के गर्ने भनेर सोच्दै गर्दा आकाशबाट बरफका कमलहरू खस्न थाले र रातो पहिरनमा एक महिला देखा परिन्। उनी अरू कोही नभई यु बिङछिङ नै थिइन्। उनले मानिसहरूमाथि आक्रमण गरिन् र जौ युयाङलाई पनि गम्भीर घाइते बनाइन्। "म बुझौ पर्वतको देवता हुँ र हजारौँ वर्षदेखि यहाँको दिव्य अस्त्र चेङ टायान्जुको रक्षा गर्दै आएको छु," यु बिङछिङले भनिन्। "यदि तिमीले चेङ टायान्जु मलाई दियौ भने म तिमीलाई निराश पार्ने छैन।" जौ युयाङले आफूलाई एक साधारण पर्वत देवता मात्र भएको कुरा र कुनै चेङ टायान्जुको बारेमा थाहा नभएको बताए। उनको जिद्दी देखेर यु बिङछिङले उनलाई थप्पड हानिन् र आफ्ना चार सेनापतिहरूलाई बोलाए। बोलाएर जौयुयान सिटीका सबै मानिसहरूलाई मार्ने धम्की दिइन्। "हरेक घण्टामा म एक व्यक्तिलाई मार्नेछु, जबसम्म तिमी बोल्दैनौ," उनले भनिन् र सहर प्रमुखकी छोरीलाई अपहरण गरेर लगिन्। वास्तवमा जौ युगानलाई चेङ टायान्जु कहाँ छ भन्ने थाहा थियो, तर यदि यो राक्षसहरूको हातमा पर्यो भने विनाशबाट उनी डराएका थिए। त्यसैले उनले आफ्नो आत्मालाई विक वाटरमा पठाएर सन सियाओसनको मद्दत माग्ने निर्णय गरे। विक वाटर पार गर्न जौ युङयानले एक डुङ्गा चालकलाई आफ्नो 1000 वर्षको साधना दिए। अन्ततः उनी हजारौँ वर्षदेखि कैदमा रहेका सन सियाओनलाई भेट्न सफल भए। तर सन सियाओनले संसारप्रतिको सबै रुचि गुमाइसकेका थिए। "संसारमा उथलपुथल मचिएको छ, मलाई के मतलब?" उनले भने। उनले तिनै लोकलाई राक्षसहरूबाट बचाएका थिए, तर बदलामा जिउटोङ युवानहाउले उनको कृति चोर्यो र उनलाई दिनहुँ यस्तो यातना सहनु पर्यो। "मैले यो संसारलाई बचाउन जानु पहिला मलाई कसले बचाउँछ?" निराश भएर उनले मद्दत गर्न अस्वीकार गरे। तर जब सुई हुन्बोले सुन सियाओनलाई मार्न लगेको थियो, जौ युङयान अचानक देखा परे र घातक प्रहारलाई आफूमाथि लिए। यो देखेर सन सियाओनको मन पग्लियो र उनले विक वाटरको बन्धन तोडेर मानिसहरूलाई बचाउने निर्णय गरे। यसैबीच यु बिङछिन अधीर भइसकेकी थिइन् र उनले सहर प्रमुखकी छोरीलाई मार्न खोजिन्। तर अन्तिम क्षणमा सन चियाओन त्यहाँ पुगे र उनलाई बचाए। यु बिङछिङले उनलाई चेङ टायान जु दिन भनिन्, तर सन चियाओनले आफू जौ युङयान नभएको बताए। अचानक उनको शरीर अनियन्त्रित भयो र उनले राजकुमारीलाई भने, "तिमीसँग बिहे गर्छु।" 20 वर्षदेखि अविवाहित राजकुमारी यो सुनेर खुसी भइन्, तर अर्को पल सन चियाओनले आफूलाई नै मुक्का हान्न थाले। राजकुमारीको एक राक्षसले सन चियाओनमाथि आक्रमण गर्यो, तर बाँदरले उसलाई सजिलै परास्त गर्यो। तर लडाईँको कारण सन सियाओनलाई चक्कर आइरहेको थियो।
बाँकी तीन राक्षसहरूले मिलेर आक्रमण गरे, तर सन च्याओनले आफ्नो सुनौलो डन्डाले उनीहरूलाई सजिलै हराए। यु बिङचिङले आफै आक्रमण गरिन्, तर उनी पनि पराजित भइन् र रुँदै भागिन्। सन च्याओनले आफ्नो वाहन पियाओ मियायुनलाई बोलाउने प्रयास गरे, तर वाहनले उनलाई चिनेनन् र भन्यो, "तिमी महान बाँदर देवता होइनौ, तिमी नक्कली हौ।" मानिसहरूको लागि लड्दा पनि यस्तो अपमान सहेकोमा सन च्याओन निकै निराश भए। वास्तविकता यो थियो कि जब उनी कैदबाट भागे, उनको शरीरमा रहेको द्वेषले विक वाटरसँग प्रतिक्रिया गर्यो, जसले गर्दा उनी त्यसलाई पार गर्न असमर्थ थिए। त्यसबेला दिज्याङ बोडसिट्टाबाले मद्दत गर्न आफ्नो वाहन डिटिङलाई सन च्याओनको शरीरमा प्रवेश गर्न दिए, जसले गर्दा उनले पानी पार गर्न सके। तर यस प्रक्रियामा उनले आफ्नो सबै शक्ति गुमाए। अब आफ्नो शक्ति फिर्ता पाउन उनलाई आफ्नो दिव्य अस्त्र चेङटायन जू खोज्नु आवश्यक थियो। दरबारबाट बिना अनुमति निस्किएकोमा यु बिङछिङलाई क्विन अफ 10,000 डेमन्स, 10,000 राक्षसकी रानीले गोली गरिन् र सजायको लागि राक्षस शोधन गुफामा पठाइन्। त्यसपछि रानीले उवाङ नामक एक अर्को राक्षसलाई चेङ टायन जू ल्याउन पठाइन्। उवाङ र रातो पहिरन लगाएकी उसकी साथी सहरमा प्रवेश गरेर नरसंहार मचाए र सहर प्रमुखलाई मारे। जब सन च्याओन र उनका साथीहरू फर्के, उनीहरूले सहर प्रमुखकी छोरी मिनग्युलाई बेपत्ता पाए। अचानक एक शक्तिशाली शक्तिले डिटिङलाई आकाशतिर खिच्यो। सन च्याओनले उसलाई बचाउन खोजे, तर असफल भए। जब रातो पहिरन लगाएकी महिला देखा परिन्, उसले डिटिङलाई आफ्नो खुट्टामुनि कुल्चिरहेकी थिइन् र मिनग्युलाई बन्धक बनाएकी थिइन्। "तिमी नै बुझौ पर्वतका देवता जौ युङयान हौ?" महिलाले सोधिन्। सन च्याओनले मिनग्युलाई छोड्न भने, तर महिलाले उल्टै मिनग्युमाथि प्रहार गरिन्, जसले गर्दा उनी भुइँमा ढलिन्। यो देखेर सन च्याओन आत्मग्लानीले भरिए र स्तब्ध भए र उवाङले उनको घाँटी समात्यो। भोलिपल्ट उवाङले सबै नगरवासीहरूलाई बन्धक बनाएर चेङटायन जूको स्थान बताउन दबाब दियो। त्यहाँ एक बच्चाले उवाङको हरियो टाउको मजाक उडायो, जसले गर्दा ऊ क्रोधित भयो। मानिसहरूलाई बचाउन डिटिङले चालाकी गर्दै उनीहरूलाई चेङटायन जूको ठाउँमा लैजाने नाटक गर्यो, तर रातो पहिरन लगाएकी महिलाले डिटिङको चाल बुझिन् र उसलाई हजारौँ माइल टाढा फ्याँकिदिइन्। उवाङले सबै नागरिकहरूलाई मार्ने आदेश दियो, तर यो देखेर सन च्याओनको क्रोधले उसको शक्तिलाई जगायो। उनले एउटा विशाल ढुङ्गा उठाएर फ्याँके, जसले रातो पहिरन लगाएकी महिलालाई धुलो बनायो। त्यसपछि उनले उवाङमाथि आक्रमण गरे, तर उवाङको ऊर्जा तरङ्गले उनलाई पछाडि धकेल्यो। सन च्याओनले उवाङको टाउकोमा प्रहार गर्ने प्रयास गरे, तर उसको टाउको यति कडा थियो कि उनी आफै पछाडि उछिट्टिए। तर यो प्रहारले संयोगवश बुझौ पर्वतको छापलाई तोडिदियो र सन च्याओनले नुवाको पत्थरको मोतीलाई आफूमा समाहित गरे। सम्पूर्ण पहाड चेङटायनजुमा परिणत भयो। "चेङटायनजु, अन्ततः मैले तिमीलाई भेटेँ," सन च्याओनले भने। उवाङले त्यससँग खेल्न माग्यो र सन च्याओनले उसलाई त्यही डन्डाले हाने। उवाङले आफ्नो विशेष भ्यागुतो कला प्रयोग गर्यो, तर सन च्याओनले सजिलै छलेर उसलाई लगातार प्रहार गरे। उनले वर्षौंदेखि सहेको सबै पीडा र अपमान उवाङमाथि पोखे। लडाइँपछि उनीहरू एक सरायमा पुगे। जब एक वेटरले सामान बोक्न मद्दत गर्न खोज्यो, सन च्याओनले उसलाई मुक्का हाने। वेटर अनौठो तरिकाले चलमलाउन थाल्यो र रातो किराहरूको झुन्डमा परिणत भयो। डिटिङले डराउँदै भन्यो, "यो फर्मलेस प्यारासाइट हो, यसले शरीरलाई नियन्त्रण गर्छ।" सन च्याओन एक्लै किराहरूको झुन्डसँग लड्न बाध्य भए। त्यही बेला यु बिङछिङ देखा परिन् र चेङ टायनजुको बदलामा मद्दत प्रस्ताव राखिन्। उनले आफ्नो एउटा थैलीले सबै किराहरूलाई सोचिन्, तर जब उनले चेङ टायनजु मागिन्, सन च्याओनले आफूले त्यस्तो कुनै सम्झौता नगरेको बताए। क्रोधित भएर यु बिङछिङले उनीमाथि आक्रमण गरिन्, तर फेरि सजिलै पराजित भइन्। सन च्याओनले उनको पुट्ठामा हानेको पुरानो घटना सम्झेर उनी झनै रिसाइन् र उनीसँग झगडा गर्न थालिन्। त्यही समय जोम्बी जस्ता मानिसहरूको भिडले उनीहरूमाथि आक्रमण गर्यो। सन च्याओनले यु बिङछिङको आक्रमणलाई छल्दै ती जोम्बीहरूलाई परास्त गरे र त्यसपछि यु बिङछिङलाई उठाएर आकाशमा उडे।